नमस्कार, आज म यो विशेष गरी मुटुको बारेमा केही जानकारीमूलक सन्देश लिएर आएको छु। आज विश्वभरि मुटु दिवस लाई युज हार्ट फर एक्सन भन्ने नाराका साथ मनाउन चाहिँ गइरहेका छौँ। मुटु मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो र यो मुटुलाई हामी मध्यनजर राखेर नै जीवनका लाइफ स्टाइलहरू चाहिँ तय चाहिँ गरेका हुन्छौँ। र विशेष गरी मुटु सम्बन्धी कुराहरूको चेतना र यसको बारेमा इम्प्लिमेन्टेसन समुदाय तहमा एकदमै न्यून भएको पाइन्छ। त्यही भएर अहिले पनि विश्वमा हेर्नुहुन्छ भने 18.6 मिलियन व्यक्तिहरू मुटुकै कारणले हरेक वर्ष मृत्यु हुने गरेका छन्। र नेपालमा पनि हेर्नुहुन्छ भने टप लिडिङ डेथको चाहिँ रेसियो हेर्नुहुन्छ भने टप लिडिङ डिजिज नै कार्डियोभास्कुलर अर्थात् मुटु सम्बन्धी रोगहरू नै सबैभन्दा बढिरहेका हुन्छन्। र वर्तमान समयमा हेर्नुहुन्छ भने त क्रोनिक डिजिजहरू जस्तै दम भयो, प्रेसर भयो, एचआइभी सङ्क्रमितहरू को समस्याहरू भए, क्यान्सर भएका बिरामीहरू भए, यिनीहरूमा मृत्यु हुने सबैभन्दा कारण नै यो धेरै मुटुको समस्याले यो मृत्यु भएको पाइन्छ। त्यही भएर हामीले अब यो मुटुलाई प्रिभेन्सन गर्नको लागि, मुटुलाई बचाउनको लागि, मुटुलाई चाहिँ स्वस्थ राख्नको लागि र हेल्दी लाइफ स्टाइल जिउनको लागि विभिन्न तह र तब्काबाट यो सबैले यसलाई चाहिँ की पोइन्टमा राखेर चाहिँ, की प्रायोरिटिजमा राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ। जसका लागि हरेक व्यक्तिलाई यसको बारेमा इम्पावरिङ गर्ने, अवेरनेस रेजिङ गर्ने, हेप्पी लाइफ स्टाइलहरू चाहिँ जिउने, रक्सीहरू कम खाने, माछा मासुहरू चाहिँ एकदमै न्यून खाने, फिजिकल एक्सर्साइजहरू गर्ने, त्यसपछि आएर स्ट्रेसलाई कम गर्ने, स्ट्रेस छ भने पनि न्यूनीकरण गर्ने उपायहरू चाहिँ बचाउने, मुटुको समस्याहरू भए समयमै यसको चाहिँ चेक जाँचहरू गर्नुपर्छ भने अर्को चाहिँ नेपाल सरकारले यसलाई मुटुलाई मध्यनजर राखेर पोलिसीहरू चाहिँ डेभलपमेन्ट गर्नुपर्छ, जहाँ चाहिँ तल्लो समुदायदेखि माथिल्लो तहसम्म मुटुका कार्यक्रमहरूलाई गाउँ गाउँसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। हरेक स्वयंसेवाको तहमा, हरेक हेल्थ पोस्टको तहमा, हरेक अस्पतालको तहमा यसलाई यो मुटु क्लिनिक अर्थात् मुटु प्रिभेन्टिभ क्लिनिकको रूपमा डेभलपमेन्ट गर्न सकियो भने मान्छेमा चाहिँ चेतना आउँछ र चेतना आयो भने के हुन्छ त भन्दा मान्छे जागरुक हुन्छ र आफ्नो मुटुलाई माया गर्छ। के हामीले आफ्नो मुटु त मौखिक रूपमा माया गर्छौँ, रियल व्यवहारिक चाहिँ रूपमा माया गर्दैनौँ। त्यही भएर मुटुलाई व्यवहारिक चाहिँ रूपमा माया गरौँ, आफ्ना लाइफ स्टाइलहरू चाहिँ परिवर्तन गरौँ, चेक जाँचहरू गरौँ, चिकित्सक र स्वास्थ्यकर्मीको सल्लाह लियौँ र गर्न सकियो भने हाम्रो मुटु बच्छ र मुटु बच्यो भने हामी अलि स्वस्थ जीवन चाहिँ लामो समयसम्म बाँच्न पाउँछौँ। सुनिदिनु भयो, धन्यवाद।